राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रा बीचमा छानबिन मुख्य हो कि गृहमन्त्रीजीको राजीनामा मुख्य हो भन्ने कुराले लामो छलफल भयो। गृहमन्त्रीले राजीनामा दिँदा बित्तिकै यो समस्या समाधान हुन्छ त? हुँदैन। जुन गृहमन्त्री, जुन गृह सचिवले भिजिट भिसाको चाहिँ व्यवस्था गर्नुभयो गृह मन्त्रालयबाट एउटा कार्यविधि बनाएर, त्यो दिनदेखि आजसम्म चाहिँ को को संलग्न छन् भन्ने कुराको विस्तृतमा अध्ययन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी समेत तयार भएको हो। र दुई बुँदेमा उहाँहरूले एक महिनाभित्रमा 30 दिनभित्रमा चाहिँ छानबिन समिति बनाउनका लागि तयार हुन्छौँ भन्नुभएको छ। फेरि संसदभित्र र संसद बाहिर सङ्घर्षको मुद्दाका रूपमा यसलाई लैजाने भनेर हामीले त्यो सम्झौता गरेका हौँ। अग्नि सापकोटासँग सम्बन्धित भएको त एउटा मुद्दै छैन, जसरी मुद्दा छ भनेर चर्चा गरिएको छ। दोस्रो कुरा, यो पछिल्लो चाहिँ अदालतको चाहिँ सुनवाई सुरु भयो भनौँ न, सुनवाई हो, फैसला आउन बाँकी छ, सुनवाई सुरु भयो। त्यो सुनवाईमा यी मैले चारवटा कुराहरू चाहिँ व्याख्या गरेँ। यसरी हेर्दा यो त फेरि टिआरसीतिर जाने ढोका खुल्ला भएको छ भन्दा बाहिर मिडियामा जे हल्ला गरिएको छ त्यो कुरा सत्य होइन। कमरेड अग्नि सापकोटासँग सम्बन्धित भएको विषय चाहिँ कुनै मुद्दा पनि छैन, मुद्दा हुँदा पनि होइन। प्रधानमन्त्रीको दल र सरकारको चाहिँ गतिविधि रवैया हेर्नुभयो भने व्यवस्था विरोधी शक्तिहरूलाई त्यो खालको प्रवृत्तिलाई नै ज्यादा बल मिल्ने गरिकन गतिविधि व्यवहारहरू गरिराखेको छ।
रेकर्ड भयो। ल सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, म सिधै प्रसङ्गमा जान चाहन्छु। तपाईँको पार्टीले केही समय अगाडि संसद अवरोध गर्यो प्रमुख प्रतिपक्षको हैसियतले, तर केही समयपछि तपाईँको सत्ता पक्षको धम्की हो या अथवा कुनै त्रास हो, तपाईँहरूले चाहिँ एक दुई दिनमै तपाईँको चाहिँ संसद खोल्ने निर्णय गर्नुभयो, दुई बुँदे सहमति गर्नुभयो। कारण चाहिँ के हो खास?
एक दुई दिन त होइन, 18 दिनसम्म हामीले चाहिँ लगातार संसदमा आफ्ना कुराहरू राख्यौँ, विरोध जनायौँ र त्यसपछि दुई बुँदे समझदारी भयो। अब यसमा अनेक प्रकारका टीका टिप्पणीहरू छन्। यसमा खास गरिकन मुलुकको राजनीतिक घटनाक्रम, अन्तर्विरोध, यी सबै कुराको चाहिँ परिस्थितिलाई आकलन विचार गरिकन हामीले अहिलेलाई थोरै लचिलो जस्तो देखिएका छौँ। तर माओवादीले अहिले सुशासनको मुद्दा छोडिसकेको छैन। खास गरिकन व्यवस्थाका विरोधी शक्तिहरू सक्रिय छन् र प्रधानमन्त्रीको दल र सरकारको चाहिँ गतिविधि रवैया हेर्नुभयो भने व्यवस्था विरोधी शक्तिहरूलाई त्यो खालको प्रवृत्तिलाई नै ज्यादा बल मिल्ने गरिकन गतिविधि व्यवहारहरू गरिराखेको छ। त्यसैले अहिलेलाई सबभन्दा राम्रो कुरा जनतामा यो व्यवस्था र यो सरकारका प्रति एउटा ठुलो निराशा, विकर्षण, आलोचना, गुनासोहरू छन् भन्दा यसलाई हल गर्ने दिशातिर लैजानका निमित्त सोचिनुपर्छ भनेर पहिलो नम्बर हाम्रो विश्लेषण रह्यो। दोस्रो कुरा, उहाँहरूले छानबिन समिति बनाउँछु भन्नुभएको छ। सुरुवातको चरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रा बीचमा छानबिन मुख्य हो कि गृहमन्त्रीजीको राजीनामा मुख्य हो भन्ने कुराले लामो छलफल भयो र हामीले के भन्यौँ भने गृहमन्त्रीले राजीनामा दिँदा बित्तिकै यो समस्या समाधान हुन्छ त? हुँदैन। भन्दा मुख्य कुरा चाहिँ जुन दिनदेखि भिजिट भिसा र अध्यागमनसँग जोडिएको यो विषय आयो, अर्थात् जुन गृहमन्त्री, जुन गृह सचिवले भिजिट भिसाको चाहिँ व्यवस्था गर्नुभयो गृह मन्त्रालयबाट एउटा कार्यविधि बनाएर, त्यो दिनदेखि आजसम्म चाहिँ को को संलग्न छन् भन्ने कुराको विस्तृतमा अध्ययन गर्ने, छानबिन गर्ने र त्यसका आधारमा दोषी उप कारवाही गर्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने कुरा हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यसो भए पछाडि यसलाई अध्ययन र छानबिनलाई मुख्य बनाएर जानुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी समेत तयार भएको हो र दुई बुँदेमा उहाँहरूले एक महिनाभित्रमा 30 दिनभित्रमा चाहिँ छानबिन समिति बनाउनका लागि तयार हुन्छौँ भन्नुभएको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका सत्ता साझेदार दलहरूसँग हाम्रो अनौपचारिक रूपमा नियमित संवाद भइराखेको छ। छिट्टै एउटा उच्चस्तरीय चाहिँ समिति बनाउने भन्ने तहबाट छलफल अगाडि बढिराखेको छ। त्यसैले अहिले यसलाई हेर्दा, झट्ट हेर्दा रूपमा यो लचिलो भयो जस्तो देखिन्छ। हामीले एउटा यो राजनीतिक परिस्थितिको विश्लेषण गऱ्यौँ। अर्को भनेको सङ्घीय निजामती सेवा ऐन, विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू चाहिँ संसदमा विचाराधीन छ। लामो समय शिक्षकहरूले आन्दोलन गर्नुभयो र यसलाई छिटोभन्दा छिटो चाहिँ संसदबाट अनुमोदन गर्ने कमिटमेन्टका साथ उहाँहरूलाई फिर्ता गरिएको छ। निजामती ऐन लागू नहुँदाखेरि सङ्घीयताको मर्ममै ठुलो जटिलता छ। अहिले विभिन्न चाहिँ स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत लगायतका अरू समग्र सङ्घीयतासँग सम्बन्धित विषयहरू भए। त्यसैले हामीले अहिले बजेटको छलफल छ भन्दा बजेट र केही महत्त्वपूर्ण विधेयकहरूलाई समेत विचार गर्दाखेरि यति कुरा चाहिँ पास हुन दिने, एक महिनाभित्र छानबिन समिति बनाउँछु भनेको छ, छानबिन समितिलाई पर्खने, एक महिनाभित्र उहाँहरूले छानबिन समिति बनाउनु भएन भने यी कुराहरू पुरा भएपछि फेरि संसदभित्र र संसद बाहिर सङ्घर्षको मुद्दाका रूपमा यसलाई लैजाने भनेर हामीले त्यो सम्झौता गरेका हौँ। र यो यस्तो चिज भयो कि मूलत सरकार पक्षकै कतिपय घटकहरूलाई माओवादीले यो सम्झौता गरेको मन परेन र यसलाई एउटा ठुलो हायतोबाको विषय बनाइयो। म तपाईँहरू मार्फत र तपाईँको मिडिया मार्फत के कुरा सम्पूर्ण रूपमा अपिल गर्न चाहन्छु भने माओवादी आफ्ना माग मुद्दामा पछाडि हटेको छैन। 30 दिनभित्रमा उहाँहरूले छानबिन समिति बनाउँछौँ भन्नुभएको छ। बनाउनु भयो भने त्यो स्वागतयोग्य कुरा हो र त्यसले गम्भीरतापूर्वक छानबिन गरोस्। बनाउनु भएन भने फेरि यसलाई एउटा सङ्घर्षको मुद्दाका रूपमा अगाडि बढाइन्छ।
जस्तो तपाईँहरूले सम्झौता गरिसकेपछि तपाईँहरूप्रति एउटा आरोप के लागेको छ भन्दा तपाईँ र विशेष गरी माधव नेपालको पार्टीलाई, माधव नेपालको त्यो पतञ्जलि काण्ड, पूर्व सभामुख अग्नि सापकोटाको चाहिँ जनयुद्धको बेलाको घटनाको चाहिँ केस र रमेश लेखकको चाहिँ तिनवटा काण्डहरूलाई चाहिँ एक आपसमा साटासाट गर्यो तिनवटा पार्टीले, त्यो भएर चाहिँ यो शान्त भएको हो भन्ने पनि तपाईँहरूमाथि आरोप लाग्छ नि सर, के हो?
यो सम्पूर्ण रूपमा गलत हो र म त्यस्ता आरोपहरूको खारेज गर्न चाहन्छु। अग्नि सापकोटा कमरेडको विषय चाहिँ त्यो के मुद्दा छ? मुद्दै छैन। यसमा के बुझ्नुपर्छ भने मलाई 1 मिनट समय दिनुहोस्। अर्जुन लामाको विषय द्वन्द्वकालीन मुद्दा हो। अर्जुन लामाकी श्रीमती पूर्णिमाया तामाङले किटानी जारी लिएर तत्कालीन स्थितिमा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक जानुभयो। काभ्रे पलाञ्चोकको जिल्ला प्रहरी कार्यालयले के भन्यो भने एउटा त घटनाका मुचुल्काहरू लगायत समग्र आधार प्रमाण पुग्दैन, दोस्रो द्वन्द्वकालीन राजनीतिक मुद्दा भएको हुनाले यसलाई दर्ता गर्न सकिँदैन भनेर प्रहरीले फिर्ता गरिदियो। प्रहरीले फिर्ता गरिसके पछाडि कनकमणि दीक्षित लगायतका केही डलरको खेती गर्ने मानिसहरूले के भने भने यो चाहिँ मानव अधिकारसँग सम्बन्धित हो भनेर सर्वोच्चमा मुद्दा हाल्नुभयो। सर्वोच्चमा मुद्दा हालेपछि उहाँहरूले यसैलाई आजका दिनसम्म विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पैसा ल्याएर खाने एउटा प्रोजेक्टका रूपमा खडा गर्नुभयो। त्योभन्दा अरू केही कुरा होइन। त्यसैले अहिले त्यसपछि अदालतमा चारवटा मुद्दाहरू उहाँहरूले नै यो डलरको खेती गर्न हाल्नु भएको थियो। सञ्चार मन्त्री हुँदाखेरिको मुद्दा मन्त्रीबाट बर्खास्त गरी पाऊँ, सभामुख हुँदा सभामुखबाट बर्खास्त गरी पाऊँ भन्ने दुईवटा मुद्दा थियो। त्यो दुईटै मुद्दालाई खारेज गरिदियो। त्यसपछि मानवाधिकारवादी सुशील प्याकुरेलले के भनेर मुद्दा हाल्नु भएको थियो भने अग्नि सापकोटा लगायतका मुद्दाहरूलाई चाहिँ नियमित कोर्टबाटै हेर्नुपर्छ, यसलाई टिआरसीमा लानु हुँदैन भनेर एउटा उहाँले परमादेश माग्नु भएको थियो। त्यो परमादेश नदिएर त्यसलाई खारेज गरिदियो र पूर्णिमायाले हाल्नुभएको मुद्दालाई चाहिँ सर्वोच्चले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ तामेलीमा हालिएको थियो। त्यो तामेलीमा चाहिँ उत्प्रेषणको आदेशद्वारा त्यसलाई चाहिँ उत्पत्ति गरियो या त्यसलाई जागृत गरियो। त्यो भनेको हाम्रो बुझाइमा अहिलेसम्म पूर्ण पाठ त आएको छैन। हामीलाई के लागेको छ भने यतापट्टि सुशील प्याकुरेलले हाल्नुभएको मुद्दालाई दरपिट गरिदियो, अर्थात् त्यसलाई चाहिँ बदर गरिदियो र त्यहाँ परमादेश दिएन। अर्कोतिर चाहिँ तामेलीमा बसेको मुद्दालाई चाहिँ उत्प्रेषणको आदेशद्वारा जागृत गरिदियो। किनभने सत्यनिरूपण तथा मेलमिलाप आयोग बनेर काम प्रारम्भ गरेको छ। हामीले संसदबाट चाहिँ पछिल्लो पटक एउटा के ऐन पास गरेका छौँ टिआरसी ऐनमा भने एउटा बुँदा अदालत लगायतका विभिन्न क्षेत्रमा चाहिँ द्वन्द्वकालीन मुद्दा छन् भने ती मुद्दालाई टिआरसीमा ल्याउन सकिने भनेर एउटा व्यवस्था गरिएको छ। मलाई के लाग्छ भने अदालतको चाहिँ पूर्ण पाठ आउने बेलामा यो अर्जुन लामासँग सम्बन्धित मुद्दा पनि टिआरसीमा जान्छ भनेर पूर्ण पाठ आउन सक्छ। यसरी हेर्दा अग्नि सापकोटासँग सम्बन्धित भएको त एउटा मुद्दै छैन, जसरी मुद्दा छ भनेर चर्चा गरिएको छ। दोस्रो कुरा, यो पछिल्लो चाहिँ अदालतको चाहिँ सुनवाई सुरु भयो भनौँ न, सुनवाई हो, फैसला आउन बाँकी छ, सुनवाई सुरु भयो। त्यो सुनवाईमा यी मैले चारवटा कुराहरू चाहिँ व्याख्या गरेँ। यसरी हेर्दा यो त फेरि टिआरसीतिर जाने ढोका खुल्ला भएको छ भन्दा बाहिर मिडियामा जे हल्ला गरिएको छ त्यो कुरा सत्य होइन। यसरी हेर्दा यो आधार भूमि र यो परिस्थितिमा छुटे लेनदेन गर्नुपर्ने के विषय छ यो कुरा चाहिँ त्यसैले यसले यसकारण म के कुरा स्पष्ट पार्न चाहन्छु भने कमरेड अग्नि सापकोटासँग सम्बन्धित भएको विषय चाहिँ कुनै मुद्दा पनि छैन, मुद्दा हुँदा पनि होइन र पछिल्लो चरण अदालतबाट सुनवाई सुरु हुन लागेको कुरा चाहिँ बरु माओवादी र अग्नि सापकोटासँग चाहिँ सम्बन्धितै सकारात्मक भएर अगाडि गएको छ। यसैले अदालतमा विचाराधीन भएको हुनाले योभन्दा ज्यादा अरू नबोलिकन म के कुरा स्पष्ट पार्न चाहन्छु भने अग्नि सापकोटासँग सम्बन्धित भएको मुद्दामा कुनै लेनदेन गर्नुपर्ने औचित्य आवश्यकतै छैन। यो बढी चाहिँ माओवादीलाई बदनाम तुल्याउनका लागि गरेको प्रचारबाजी हो।
जस्तो रास्वपा पार्टीले तपाईँहरूलाई ठुलो आरोप के लगाएको छ भन्दाखेरि माओवादीबाट ठुलो धोका भयो प्रतिपक्षी दलको नेताहरूबाट अथवा पार्टीबाट भन्ने पनि आरोप लगाइरहेछ।
केही धोका भएको छैन। म एकदमै स्पष्ट पार्न चाहन्छु र उहाँहरूले कहीँ कसैले आधिकारिक रूपमा भने सुने पनि छैन मैले। र उहाँहरूको अन्तिममा हामीले भनेको कुरा के हो भने आजको राजनीतिक घटनाक्रम र परिस्थितिलाई मध्यनजर गर्दाखेरि हामी चाहिँ दुईवटा बुँदामा समझदारी गर्न जाने नै भयौँ भन्यौँ हामीले। म पनि त्यो छलफलमा थिएँ, सत्ता के अरे प्रतिपक्षको घटकहरूको छलफलमा। र उहाँहरूले के भन्यो भने हामी एक चरण अझै सङ्घर्ष गर्छौँ भन्नुभयो। ठिक छ, सङ्घर्ष गरेर योभन्दा थप उपलब्धि हुने भने त्यो हाम्रा लागि नै सकारात्मक र सुखद कुरा हुन्छ, हाम्रो अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेताले भनेको। र बाँकी हाम्रा बिचमा चाहिँ तिक्तता उत्पन्न नगरी एकले अर्कालाई आरोप प्रत्यारोप नगरिकन सँगसँगै सहकार्य गरेर अगाडि जाने भनिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रा बिचमा चाहिँ मजाले सल्लाह भएकै हो।
त्यस दिन अझ उहाँहरूको कार्यवाहक सभापति डिपी अर्यालजीले त कमरेड प्रचण्डलाई के समेत भन्नुभयो भने हाम्रो दलको तर्फबाट पार्टी सभापतिले जेलबाट खबर पनि पठाउनु भएको छ, 18 दिनसम्म हामी एउटै मोर्चा बनाएर सङ्घर्ष गऱ्यौँ र प्रमुख प्रतिपक्षी दलका हैसियतले जसरी त्यो आन्दोलनको संयोजन गर्नुभयो त्यसका लागि रास्वपाबाट हामी आभार व्यक्त गर्छौँ भनेर मेरै कानले सुन्ने गरिकन चाहिँ रास्वपाका कार्यवाहक सभापतिजीले भन्नुभएको छ। आजै पनि संसदमा अरू राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यजीहरूसँग हामी संवाद गरिराखेका छौँ। यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो पार्टीका बीचमा चाहिँ सौहार्द मैत्रीपूर्ण सम्बन्धका बीचमा सहकार्य संवाद अगाडि बढिराखेको छ। यसमा चाहिँ विपक्षीहरूले मतलब सत्तापक्षले विपक्षीहरूलाई फुटाउने र राज गर्ने नीति अवलम्बन गरिराख्छ, त्यो मात्रै कुरा हो, त्यो बाहेक अरू केही होइन।
प्रचण्ड मिलाउन माहिर नेता हुन् होइन, तर पछिल्लो समय प्रतिपक्षी दलमा भएका अरू दलहरूलाई चाहिँ एक ढिक्का बनाउन सक्नु भएन नि, कारण के हुनसक्छ मान्यज्यू?
भनेको यस्तो, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय अभ्यासमा पहिलोपटक हुँदै हुनुहुन्छ। सुरु सुरुमा 64-65तिर माओवादी केन्द्रले संसदमा गरेका अभ्यास नजिर हेर्नुभयो भने कतिपय कुरा त्यहाँ हाम्रा मिलेका छैनन् नि, त्यो किनभने अभ्यासको कमीका कारण। अहिले अब उहाँहरू अभ्यास गरिराख्नु भएको छ, पहिलो कार्यकालमा हुनुहुन्छ। यसरी हेर्दाखेरि एकपटक अब यो त कोर्स कुरा गर्ने हो, सबै कुरा मिलेको छैन, सबै कुरा नमिलेका कारण अलग पार्टी छ, सबै कुरा मिलेका जति एउटै पार्टीमा छौँ, केही पार्टी हामी अहिले एकीकरण गऱ्यौँ। यसरी हेर्दा यसमा चाहिँ मिलाउनु सक्नु भएन भन्ने अर्थबाट परिभाषा गर्न जरुरी छैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो अलगै पहिचानसहित छ, उहाँहरूले आफ्नो पहिचानका साथ अभ्यास गरिराख्नु भएको छ, ठिक छ, त्यसलाई हामी स्वागतै गरौँ। बाँकी फेरि यी माग मुद्दाहरूमा सैद्धान्तिक रूपमा उहाँहरू हामी एकै ठाउँमा छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।